सबैजना जोडिँदै जाउँ है त। आज गीताको तेस्रो अध्यायदेखि विशद व्याख्या हुन्छ है। सबैजना जोडिँदै जानुहोला। अति पवित्र प्रसङ्ग यो श्रीमद् भगवद् गीता दिव्य प्रसङ्ग लिएर म उपस्थित भइसकेकी छु। हजुरहरू सबैलाई स्वागत छ दिव्य मेरो यो लाइभमा है। अति पवित्र हिजोको दिनमा हामीले श्रीमद् भगवद् गीताको दोस्रो अध्याय सांख्य योग, पहिलो अध्याय अर्जुन विषाद योग, दोस्रो अध्याय सांख्य योग है। अति पवित्र व्याख्या हजुरहरूलाई मैले सुनाएकी थिएँ। आजको प्रसङ्ग चाहिँ तेस्रो अध्याय छ है, कर्मयोग। यति दिव्य दिव्य छ, हजुरहरू कोही नछुटिनु होला है। हजुर यति पवित्र यो गीताका श्रीमद् भगवद् गीता, यो महाभारतको भीष्म पर्व है। हजुरहरू कोही नछुटिकन आनन्दले 1-2 घन्टा फेरि सत्सङ्गमा बसौँ। हेर्नुहोस्, यो तेस्रो अध्यायमा भगवान कृष्णले अर्जुनलाई दिव्य ज्ञान दिनुभएको छ। हेर्नुहोस् है, अर्जुन सुन, प्रज्ञा छ उत्तम भने यदि कर्म भन्दा, यही कर्मको फिर मलाई कठोर फन्दा, पैर्याउने किन दयामय दीननाथ, शिक्षा मिलोस् अलमल्ल छ यो अनाथ। अर्जुनले प्रश्न गर्नुभयो, के भन्नुभयो भने प्रज्ञा उत्तम छ, ज्ञान उत्तम छ कर्म भन्दा भनिएको छ। यो कर्मको चाहिँ मलाई फेरि कठोर यो फन्दामा म किन फस्नु? हे भगवान्, यो किन मलाई यो दीननाथ, मलाई यो अलमल्ल छु, मलाई ज्ञान दिनुहोस्, म त अलमल्लमा परेँ। के छ त दिव्य ज्ञान के हो, यो पवित्र ज्ञान गीताको के हो, यो बताउनुहोस् न। हेर्नुहोस् त, श्रीमद् भगवद् गीता जस्तो महान ज्ञान सुरु भएको छ है। हजुरहरू सबजना जोडिँदै जानुहोस् त, पवित्र कथाहरू है। आजको यो प्रसङ्ग भीष्म पर्वको भगवद् गीताको तेस्रो अध्यायमा पुगेकी छु म। यति पवित्र छ। यहाँ भन्नुहुन्छ, अर्जुनले प्रश्न गर्नुभएको छ, हे कृष्ण यो सकल मिश्रित वाक्यबाट होसै उड्यो अझ भए म भयो म बडो उराठ, एकै तसर्थ शुभदायक वीत दोष, सिद्धान्तको अब ममा उपदेश होस्। म सबै यो के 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 केमा म फसेँ, हे भगवान् अब मलाई गीताको उपदेश बताउनुहोस्, सिद्धान्तको उपदेश बताउनुहोस्। कसले बताउनु भएको प्रश्न गर्नुभयो? अर्जुनले है। हेर्नुहोस्, मेरो त सबै होस नै उड्यो, म त उराठ भइसकेँ, अब मलाई सिद्धान्तको उपदेश बताउनुहोस् न। अति पवित्र प्रसङ्ग आएको छ है। यो चाहिँ महाभारतको भीष्म पर्व, ल यो चाहिँ गीता ज्ञान है, तेस्रो अध्याय। अब भगवान कृष्णले भन्नुहुन्छ, योगी र सांख्य दुई साधका निमित्त, मैले भने अघि दुवै थरी मार्ग सत्य, योगीहरू कन तिमी बुझ कर्म योग, हो सांख्य सम्मत धनञ्जय बोध योग। हेर्नुहोस्, सांख्य योग दोस्रो अध्यायमा गएर चाहिँ सांख्य योग बताउनु भएको थियो कृष्णले धेरै धेरै। हेर्नुहोस् त के भन्नुभएको थियो त दोस्रो अध्यायमा, यहाँ सुन्नुहोस् है। छौ वीर पार्थ तिमी केवल कर्म पात्र, इच्छा नराख फलको गर कर्म मात्र, जे हुन्छ होस् परसार समस्त राग, सङ्कल्पको हृदयमा नपरोस् दाग। यस्ता कुरा गर्नुभएको थियो सांख्य योगको वर्णन गर्ने क्रममा है, दोस्रो अध्यायमा, द्वितीय अध्यायमा। तेस्रो अध्यायमा गएर यहाँ फेरि के भन्नुभएको थियो भने दोस्रो अध्यायमा, योगस्थ निर्मम भई फलसङ्ग छाडी, जो कर्म गर्दछ धनञ्जय त्यो पछाडि, छाडी यही विधि विविध उत्कट पुण्य पाप, कैवल्य धामतिर चल्दछ चुपचाप। हेर्नुहोस्, यति पवित्र दिव्य ज्ञान बताइरहनु भएको छ कसले त? कृष्णले अर्जुनलाई है। यो चाहिँ के हो त?
सांख्ययोग र कर्मयोग। म आज तेस्रो अध्याय कर्मयोगको व्याख्या गर्दैछु है। जोडिँदै जाउँ त सबैजना, 1 घन्टा 1.5 घन्टा कथा आनन्दले सुनौँ। सबैभन्दा पहिला हेर्नुहोस् त के भन्नुभयो त सांख्ययोगको यो कर्मयोगको विषयमा सुन। यहाँ मैले तिमीलाई अगाडि सांख्ययोग पनि बताएँ, यसको मर्म के छ सुन। के भन्नुहुन्छ यहाँ हेर्नुहोस् है कृष्णले, छोडेमा कर्म गर्दिन कुनै भनेर, नैष्कर्म्य सिद्धि कहिल्यै मिल्दैन हेर। मैले कर्म छोडेँ भनेर कर्म छोड्यो भने त नैष्कर्म सिद्धि मिल्दैन हेर। नैष्कर्म सिद्धिको लागि आफै बलिष्ठ बल इन्द्रिय वर्ग खास, दौडिरहन्छ विषयैतिर एकनास। कर्म छोड्यो भने बडा दोष लाग्छ भनेको छ। विषयतिरै दौडिन्छ त्यो मान्छे। कर्म छोड्यो, मैले जानिसकेँ, सब कुरा बुझिसकेँ भनेर जब त्यो व्यक्ति कर्म छोड्नतिर लाग्यो भने फेरि के हुन्छ, विषयतिरै फस्छ। कृष्णले भन्नुभयो कर्म छोड्ने होइन भन्नुहुन्छ है, कर्म छोड्नु हुँदैन। कुरा बुझ्ने, ज्ञान दिने, तर कर्म चाहिँ आफूले गर्ने नित्य कर्म, नैमित्तिक कर्म, काम्य कर्म के के छन्, प्रायश्चित कर्म हैन, काम कर्म, निष्काम गर्दै जाने, कर्म गर्दै जाने, फल आशा बिना है, निष्काम यी कर्महरू भन्नुभएको छ। केही कोही कदापि नगरी कन धर्म केही, त्यसै अवश्य रहनै सक्दैन देही। केही कर्म नगरी कोही बस्न सक्छ? केही न केही कर्म गर्छ कि गर्दैन ल भन्नुहोस् त हजुर? होइन ल, हातले नगर्ला, मुखले नगर्ला, मनले गर्छ कि गर्दैन? मनले सोचिरहेको हुन्छ, एउटा न एउटा कुरो सोचिरहेको हुन्छ, मनले चिन्तन गरिरहेको हुन्छ, कामना गरिरहेको हुन्छ होइन। मन चल्नु पनि एउटा कर्म हो। यहाँ भन्नुभएको कृष्णले हेर्नुहोस् है, कोही कदापि नगरी कन धर्म कोही, त्यसै अवश्य रहनै सक्दैन देही। त्यसै केही नगरिकन कोही पनि बस्न सक्दैन, रहन सक्दैन। भगवान कृष्णले अर्जुनलाई यी कुरा बताउनु भयो है। यो चाहिँ अति दिव्य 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 ज्ञान हो यो है। यो चाहिँ भगवद् गीताको तेस्रो अध्यायको कथा हुँदैछ है। यो चाहिँ भीष्म पर्व, महाभारतको भीष्म पर्वको दिव्य कथा लाइभ हुँदैछ। हजुरहरू सबैजना जोडिँदै जाउँ न छिट्टै है, छिट्टै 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 सबै जति जति हुनुहुन्छ। अब धेरै लामो समयमा कथा गर्ने छैन, त्यसै कारण म हजुरहरूलाई बोलाइरहेको छु। छिट्टै सबैजना आउनुहोस् त, लाइभमा जोडिँदै जाउँ त छिट्टै है। अब यो गीता ज्ञान भनेको नछुटोस् कसैको भन्नको लागि हो। सबैजना आउनुहोस् है, जोडिँदै जानुहोला। यहाँ भन्नुभयो त, कोही कदापि नगरी कन धर्म केही, त्यसै अवश्य रहनै सक्दैन देही। दुर्भाग्य यो प्रकृतिका गुणले तमाम, प्राणीहरू कन गराउँछ नित्य काम। ल, जसरी नै काम नगरी, केही न केही काम नगरी कोही पनि रहँदैन। यो शरीरको धर्मै त्यही हो, यसको धर्मै त्यही हो। ल, भगवान कृष्णले भन्दै हुनुहुन्छ है, यो चाहिँ अर्जुनजीलाई तेस्रो अध्यायको यो कर्मयोग रहस्य अति अद्भुत कथा छ हजुर। यो त यो हेर्नुहोस्, 18 अध्याय यो गीता बुझ्ने त बुझेपछि हामीलाई कति ज्ञान हुन्छ होला। त्यसैले कोही पनि नछुटौँ है हजुर। यो भीष्म पर्व त अति अद्भुत पो छ त, अद्भुत छ। 18 अध्याय गीता कोही नछोड्नु होला है। गीता ज्ञान नै काफी छ सम्पूर्ण शास्त्रको। गीता ज्ञान बताउँदैछु, बुझ्नुभयो। कर्मयोगको विषयमा अहिले पुगेँ म, तेस्रो अध्याय। कर्मेन्द्रिय प्रकट बद्ध गरी टपक्क, एकाग्र भई विषयको रस टक्क टक्क। सम्झिरहन्छ जुन मानिस त्यो अधीर, आडम्बरी अकृत बुद्धि भनिन्छ वीर। कर्मेन्द्रिय प्रकट भएर बद्ध गरेर काम गरिरहन्छ, एकाग्र भएर त्यो विषयको कर्म गरिरहन्छ, अनि त्यही सम्झिरहन्छ मान्छेले। हेर्नुहोस् है, आडम्बरी होइन कर्म गर्छ होइन, त्यसैमा लिप्त हुन्छ। विषयमा भनेको यो संसारमै प्रवृत्त हुने। हेर्नुहोस्, यो संसार नै सत्य हो भनेर संसारका भौतिक पदार्थ, प्रपञ्च, कुल कुटुम्ब, बन्धु बान्धव यसैमा रमाछ, भुल्याछ, संसार कस्तो छ हेर्नुहोस् त, विचित्र छ कि छैन? बुझिसाध्यै छ त? छैन नि हजुर, छैन। बुझ्नुहोस् है, मेरो लाइभमा जोडिँदै चाहिँ जानु होला, नछुट्नु होला कोही। म हजुरहरूलाई बिन्ती गरिरहेको छु, सब्सक्राइब मेरो यो च्यानललाई गरिदिँदै पनि जानुहोला, लाइक सेयर गरिदिँदै जानुहोला, नछुट्नु होला है। यो गीता ज्ञान जस्तो पवित्र ज्ञान भइरहेछ अहिले, श्रीमद् भगवद् गीताको तेस्रो अध्याय विशद व्याख्या है। बिस्तार इन्द्रिय सबै वशमा गराई, बिस्तार इन्द्रियलाई, बिस्तार इन्द्रिय सबै वशमा गराई, कर्तृत्वको दुरभिमान पनि गलाई, जो कर्मयोग कन गर्दछ धैर्य गारी धारी, त्यो हो धनञ्जय अवश्य बडो विचारी। ल कर्म गर्ने चाहिँ को रहेछ ठुलो? बिस्तारै जसले पनि आफ्नो इन्द्रियलाई वश गर्नु भनेको छ है। तेस्रो अध्याय चाहिँ इन्द्रिय वशको धेरै महत्त्वपूर्ण अध्याय हो। हाम्रा यी इन्द्रियहरू नै खतरनाक छन्। हेर्नुहोस्, जे देख्यो आँखाले टपक्क टिप्छ, मनमा कुरा लाउँछ, नाकले जे सुँघ्यो टपक्क टिप्छ, मनमा कुरा लाउँछ, मुखले जे बोल्यो टपक्क बोल्छ, मनमै कुरा लाउँछ, कानले जे सुन्यो त्यही मन। सबैको राजा मन होइन र हजुर? रिस त छालाले जे छाम्यो त्यो थाहा पाउँछ, मनले थाहा पाउँछ। हेर्नुहोस्, इन्द्रिय वश, इन्द्रियलाई चाहिँ आफ्नो वशमा राख्नु भनेको छ, इन्द्रियको वशमा रहनु होइन हजुर। हेर्नुहोस् है, यी कुराहरू धेरै बुझ्नुपर्ने कुरा छन्। इन्द्रियलाई आफ्नो वशमा राख्नु चाहिँ सबैभन्दा श्रेष्ठ छ। इन्द्रियको वशमा रह्यो भने चाहिँ कहाँ लगेर हामीलाई यो इन्द्रियले डुबाउँछ, फसाउँछ, ठेगान हुँदैन हजुर। इन्द्रिय भनेका यति खतरनाक छन्। त्यसैले इन्द्रियलाई चाहिँ हामीले बडा जतन जतन गरेर सावधान भएर यिनीहरूलाई तह लगाएर राख्नुपर्छ यी इन्द्रिय। हेर्नुहोस् है, त्यही भनेको छ, बिस्तार इन्द्रिय सबै वशमा गराई, कर्तृत्वको दुरभिमान पनि गलाई, जो कर्मयोग कन गर्दछ धैर्यधारी। इन्द्रियलाई वश गरेर जो धैर्यधारी व्यक्तिले कर्म गर्छ त्यही नै हो बडा विचारवान मनुष्य अर्जुन। इन्द्रियलाई वशमा राखेर कर्म गर्ने मनुष्य नै बडा विचारवान हो। ल, कति पवित्र कथा हजुर, हेर्नुहोस् त। सबैलाई प्रेम प्रणाम छ है। मेरो दोस्रो सत्र सुरु भयो आजको। सबैजना जोडिँदै जानुहोला। एक लाइक पनि गरिदिनुहोस् न, सबैले गरिदिनुहोस् त, सब्सक्राइब गरिदिँदै जानुहोस् है यो च्यानललाई, सुन्दै पनि जानुहोस्। यहाँ भन्नुहुन्छ कृष्णले है यो कर्मको विषयमा, हे पार्थ कर्म बढिया छ अकर्म भन्दा, यज्ञार्थ कर्म गर्दा पर्दैन फन्दा। हेर्नुहोस्, यो सत्य जान गर कर्म नहौ खिन्न, आखिर देह पनि कर्म बिना रहन्न। कति राम्रो श्लोक, आहा, मस्त, कति दिव्य श्लोक। हे पार्थ कर्म बढिया छ अकर्म भन्दा, अकर्म भन्दा त कर्म नै श्रेष्ठ छ पार्थ अर्जुन। यज्ञार्थ कर्म गरौँ, यज्ञार्थ कर्म गर्दा पर्दैन फन्दा। यज्ञ आदि कर्म गर्दाखेरि कहिले फन्दामा फसिँदैन, फसिँदैन अर्जुन। कर्म गर्ने अकर्मभन्दा कर्म श्रेष्ठ छ, तर यज्ञार्थ कर्म गर्नु पर्यो। यज्ञार्थ कर्म गर्दा फन्दामा परिँदैन, फसिँदैन। यस्ता अद्भुत पो कुरा छन् त हजुर। कति ज्ञान छ, कति ज्ञान छ। यो गीताको ज्ञान नछोडौँ है, जोडिँदै जाउँ है। सबैलाई म स्वागत गर्दैछु यो च्यानललाई। नछुटोस् कसैको, यो यति पवित्र ज्ञान नछुटोस्। जोडिँदै जाउँ त सबैजना। एक लाइक पनि गरिदिँदै जानुहोस्, सब्सक्राइब गरिदिँदै जानुहोस् त यो च्यानललाई। हजुर सबैले यो च्यानल एकैचोटि सब्सक्राइब गरिदिनुहोस् है, लाइक पनि गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। सबैमाझ पहिला पुगोस् न सबैमाझ यो भिडियो, अनि सबैजना जाग्नुहुन्छ। पुऱ्याइदिनौँ त, हामी सबै भएर पुऱ्याइदिउँ त, सेयर गरिदिउँ है, सबैमाझ पुऱ्याइदिउँ। हेर्नुहोस् त, यज्ञादि कर्म गर्दा परिँदैन फन्दा, त्यो सत्य जान गर कर्म नहौ खिन्न। यो सत्य कुरा बुझ अर्जुन, तिमी खिन्न नहौ, दुखी नहौ, तिमी विचार गर। आखिर देह पनि, आखिर यो देह पनि त कर्म नगरी रहँदैन, कर्म नगरी बस्दैन यो शरीर। मनले चिताएको छ, चिताएको छ, के विचार गर्यो, के सोच्यो, खाली छ त, फुर्सद छ यो मनलाई। हेर्नुहोस् त कति पवित्र कुरा बताइराख्नु भएको छ। कसले त? भगवान् कृष्णले अर्जुनलाई है। यो चाहिँ कर्मयोग श्रीमद् भगवद् गीताको तेस्रो अध्याय है। यो चाहिँ कृष्णले बताउनु भएका कथा। ल सुन्नु होला, भन्दै हुनुहुन्छ कृष्णले अर्जुनलाई, हेर्नुहोस् है। निसङ्ग निर्मम निरीह बडो पवित्र, निर्लेप आशय गरी कन भित्र भित्र, जो बाह्य कर्म पथको गर्दो छ चैन, त्यो कर्मबाट कहिल्यै पनि बाँधिँदैन। ल, कर्मबन्धन भनिन्छ नि होइन, कर्मबन्धन भनेको त बाँधिने चिज हो भन्छौँ, तर के रहेछ, कस्तो कर्म चाहिँ गर्नु रहेछ? निसङ्ग। फौजमा है टनाटन भिडभाडमा हामी बसेका छौँ भने पनि निसङ्ग भएर बस्न सिक्ने, कसैसँग नमिसिने है, नमिसिने, जाने जाने सबैसँग जाने, बोल्ने, हाँस्ने, खाने, हिँड्ने, तर निसङ्ग भएर बस्न सिक्ने। यो त सत्सङ्गको फल हो नि। सत्सङ्गत्वे निसङ्गत्वम भनेको छ। निसङ्गत्वे निर्मोहत्वम, निर्मोहत्वे निश्चलितत्वम, निश्चलितत्वे जीवन मुक्ति, यस्ता बाटाहरू बताएका छन्। त्यसैले निसङ्ग भएर बस पहिला, त्यसपछि निर्मम, निर्मल हैन, मनलाई शुद्ध गर, पवित्र गर, मलरहित भएर बस अर्जुन। तत्पछि निरीह, बडो पवित्र भएर बस, निसङ्ग निर्मल भएर, निर्लेप आशय गरिकन भित्रभित्र, निर्लेप, कसैमा पनि नटाँसिने। हामी टाँसिन्छौँ नि होइन, मेरो छोरो, मेरो नाति, मेरो दिदी, मेरो बाबा भन्छौँ, त्यहीँ लेप भएर बस्छौँ होइन, टाँसिन हुँदैन अरे। हेर्नुहोस् है, जो पारमार्थिक परमार्थतर्फ लाग्छ, भगवान्लाई आफ्नो आत्मचिन्हतर्फ लाग्छ भने कसैसँग टाँसिनुको जरुरत हुँदैन। निर्लेप, निसङ्ग है, निर्मल, तिनवटा कुराको बडा आवश्यक छ। निसङ्ग, निर्लेप, निर्मल। यही भन्नुभयो, निर्लेप आशय गरिकन भित्रभित्र, जो बाह्य कर्म पथको गर्दो छ चैन, त्यो कर्मबाट कहिल्यै पनि बाँधिँदैन। कर्म गरे पनि त्यस्तो मान्छे कहिले बाँधिँदैन अर्जुन। हेर्नुहोस् त, भगवान् कृष्णको वाणी, भगवान् कृष्णले बताउनु भएको वाणी कति दुर्लभ छ, हेर्नुहोस् कति अमृत वाणी छ। हेर्नुहोस् त हजुर, सबैलाई स्वागत छ है यो च्यानलमा। एक सब्सक्राइब गरिदिनुहोस् न हजुर सबैले है, लाइक पनि गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, भर्सक सबै माझ पुगोस् यो दिव्य भिडियो है हजुर। हजुरहरूलाई मैले यही स्वागत गरेकी छु। हेर्नुहोस् त, जो बाह्य कर्म पथको गर्दो छ चैन, त्यो कर्मबाट कहिल्यै पनि बाँधिँदैन। कर्मै गरिरहेछ पनि त्यो मान्छे कहिले पनि बाँधिँदैन। आफूलाई चिनेर निर्मल चित्त बनाएको छ, निसङ्ग भएको छ होइन, आफ्नो दृढ लक्ष्य छ, के को बाँधिन्छ? जति कर्म गरे पनि त्यो बाँधिँदैन। यही कृष्णले भन्दै हुनुहुन्छ, यहाँ सुन्नुहोस्। हे पार्थ हेर जनकादि सबै विचार, हेर्नुहोस्, हे पार्थ हेर जनकादि सबै विचारी, कर्मै गरिकन गए भव सिन्धु पारी। कृष्णले जनकको त नामै लिनुभयो, हेर्नुहोस् यस्तो हुनुहुन्छ भने, हुनुहुन्थ्यो भनेर। यो ख्याल राख तिमी कातर भाव छोड, यो कातर भाव छोड, सांसारिक स्थिति उसै बिचमा नतोड। कृष्णले के भन्नुभयो? हे पार्थ हेर जनकादि सबै विचारी। हेर अर्जुन, जनक आदि सबै कर्मै गरेर गएका हुन्। राजा जनक त कर्म छोड्दैन थिए भने तिमी के को चिन्ता गर्छौ, किन दुखी छौ हे अर्जुन? र कर्मै गरिकन गए भव सिन्धु पारी। कर्मै गरेर गएका हुन् जनक पनि, भवसागर तरे। यहाँ अर्जुन हेर्नुहोस् त कति पवित्र ज्ञान छ, बुझ्नुभयो?
कति पवित्र ज्ञान छ। म त्यसैले त म यति हतारिएर हजुरहरूसँग भनेको छु, सबैजना जोडिन चाहिँ हतार गर्नुहोस् है, ढिला कोही पनि नगर्नुहोला। यस्तो पवित्र ज्ञान गङ्गा बगिरहेछ है। सबैलाई स्वागत पनि छ। लाइक सब्सक्राइब सेयर पनि गरिदिँदै जानुहोला। म धेरै लामो समय पनि बस्न सक्दिनँ, त्यसै कारणले गर्दाखेरि छिटो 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 भन्दैछु है, जोडिँदै जानुहोला। हे पार्थ हेर जनकादि सबै विचारी, कर्मै गरिकन गए भव सिन्धु पारी। गए जनकहरू कर्मै गरेर, विचार गर। यो ख्याल राख तिमी कातर भाव छोड। यो ख्याल राख तिमी कातर भाव नडराउ न। किन कातर भाव राख्छौ? कातर भावलाई छोड अर्जुन, छोड। कृष्णले हेर्नुहोस् कसरी सम्झाउनु पर्यो। हेर्नुहोस् त कस्ता भए अर्जुन त्यो लडाइँको बेलामा, गर्दिनँ म प्राणै जाओस् बरु अब म लडाइँ गर्दिनँ भनेर हतियार छोडेर बसेका अर्जुनलाई भगवान् कृष्णले समाएर ज्ञान दिनुभयो। हेर्नुहोस् कसरी दिनुभयो, कस्तो ज्ञान दिनुभयो, अद्भुत। हेर्नुहोस् यस्तो ज्ञान। सांसारिक स्थिति उसै, सांसारिक स्थिति उसै तिमीले नछाड अर्जुन, नछाड। कृष्ण भन्दै हुनुहुन्छ हेर्नुहोस् है। सक्त प्रतिष्ठित महाजन काज काम, जस्तो प्रकारसँग गरेछ यसो भिराम, उस्तै हिसाबसित चल्छ सबै समाज, यो बात याद गर अर्जुन राख लाज। आहा, हेर्नुहोस् है, सक्त प्रतिष्ठित महाजन काम काज, जस्तो हेर्नुहोस् है, प्रतिष्ठित व्यक्तिले, पढे लेखेको व्यक्तिले, ठुला जनले, महाजनले जस्तो जस्तो प्रकारले कर्म गर्छन्, कीर्ति राख्छन्, काम गर्दै गइरहेछन्, समाज पनि त्यस्तै त्यस्तै हिसाबबाट चल्दै जान्छ। आफूभन्दा श्रेष्ठ पुरुष, ठुला मान्छेले, ठुला महाजनले जे जे कर्म गरिरहेका हुन्छन्, समाज पनि त्यतै त्यतै चल्दै गएको हुन्छ। अर्जुन बुझ, तिमी यो कुरा बुझ, तिमी कातर भएर पछि नहट न, म बताउँछु सुन भन्दै हुनुहुन्छ। यो याद गर अर्जुन, यो लाज राख, तिमी लाज राख। हेर कृष्णले कसरी भन्नुभयो हेर्नुहोस् त अर्जुनलाई, मेरो पनि जगतमा अलगै छ रास्ता, कर्तव्य कर्मसित छैन कदापि वास्ता। हे पार्थ हेर तर गर्दछु कर्म नित्य, सांसारिक स्थिति बसालनका निमित्त। के भन्नुभयो कृष्णले, बुझ्नुभयो? मेरो पनि त हे अर्जुन सुन न, मेरो पनि त जगतमा एउटा अलगै बाटो छ नि। भगवान होइन, कृष्ण भनेपछि भगवान होइन र? मेरो पनि त जगतमा अलगै छ रास्ता, बाटो अर्कै छ। कर्तव्य कर्मसित छैन मलाई कदापि वास्ता, मलाई कुनै पनि कर्मसँग मलाई वास्ता छैन अर्जुन हेर, तर हेर अर्जुन हेर, तर हे पार्थ हेर तर गर्दछु कर्म नित्य। तर हे पार्थ अर्जुन हेर, म कर्म चाहिँ नित्य गर्छु, मैले आफूले कर्म छोडेको छैन, म कर्म गर्दैछु अझै पनि। भगवान्ले त कर्म गरिरहनु भएको छ भने अज्ञानी जीवले गर्नुपर्छ कि पर्दैन त? हेर्नुहोस् त कति पवित्र कथा छ, कति दिव्य कथा छ, कति दिव्याति दिव्य ज्ञान छ। हेर्नुहोस्, त्यसैले भन्नुहुन्छ सांसारिक स्थिति बसालनका निमित्त। मैले किन कर्म गरेको त अर्जुन भने संसारका मान्छेहरूलाई पनि त्यो कर्ममै प्रवृत्त गराउनु, कर्म जानुन्, पहिला सिकुन्, मैले गरेको कर्म हेरेर देखुन्, जानुन्, अनि उनीहरूको पनि चित्त शुद्धि होस्। मनुष्यहरूको पनि चित्त शुद्धिको लागि मैले यी कर्महरू गरिरहेको छु अर्जुन। ल हेर्नुहोस् त कसरी बताउनु भयो, कति दिव्य ज्ञान बताउनु भयो, कति मार्मिक ज्ञान बताइरहनु भएको छ। यस्तो पो त कथा, सत्सङ्ग त यो हो नि हजुर। जोडिँदै जाउँ न सबैजना, लौ त छिट्टै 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 म 5 प्रतीक्षा गर्छु। जोडिँदै जाउँ, सब्सक्राइब गरिदिँदै जाउँ यो च्यानललाई, लाइक एक गरिदिँदै जाउँ, सेयर गरिदिँदै जाउँ त। भर्सक कोही नछुट्नु होला है। यो मानव जातिका सब प्राणीको हृदयमा ठोक्किन पुगोस् यो दिव्य ज्ञान है। सबजनाले यति गरौँ त।
जोडिनु भएको छ सबै है। हेर्नुहोस् त कति राम्रो, भगवान् कृष्णको लागि कर्मको आवश्यकता थियो त, कर्म गर्नुपर्ने जरुरत थियो त, किन कर्म गर्ने, के को लागि गर्ने, के आशा छ भगवान्लाई, के आशा गर्नुहुन्छ र कर्म गर्ने? ल भन्नुहोस् त, के आशा छ त कसैसँग? तर कर्म किन गर्नुहुन्छ अरे त भन्दा सांसारिक स्थिति बसाल्नका निमित्त, संसारको स्थिति बसाल्नको निम्ति। त्यसैले हामीले पनि बडाले जो गर्यो हुन्छ त्यो सर्वसम्मत भनेको छ नि, ठुलो मान्छेले जो गर्यो त्यही कुरोको लागु हुन्छ, सिक्दै जान्छन् अरूले, त्योभन्दा तल्लो कोटिकोले सानोले त्यसैको अनुसरण गर्दै जाने हो। हजुर यो कुरा मानौँ है। हजुर सबैजना जोडिँदै जाउँ न यो च्यानलमा। हेर्नुहोस्, छोडे भने स्थिति धनञ्जय आज मैले, हे धनञ्जय, छोडे भने स्थिति धनञ्जय आज मैले, आदर्श भइकन गरी सब लोक अहिले, बिग्रन्छ एक छिनमा यसको निमित्त, बाध्य प्रपञ्चतिर छु म सदा प्रवृत्त। हे अर्जुन, मैले सबै स्थिति छोडेँ भने सम्पूर्ण आदर्श भइकन सब लोकले के गर्छन्, सबै कर्म छोड्छन्। मैले छोड्दै भने उनीहरूले पनि छोड्छन्, गर्दैन। एउटा बच्चोलाई म हजुरहरूलाई भन्छु, बच्चोलाई केही गरी औषधि खुवाउनु पर्यो, केही खुवाउनु पर्यो भने पहिला आफूले नखाइकन त्यो बच्चोले खाँदैन, खान्छ त? ल हेर्नुहोस् बाबु, म नि खान्छु नि भनेर खाएपछि अनि सँगसँगै ऊ पनि खान थाल्छ। भगवानको निमित्त हामी एउटा बच्चो समान छौँ, उहाँको सन्तति छोराछोरी, उहाँको जन्जाल हौँ। अब उहाँले जे जे गर्नुहुन्छ उहाँकै कर्ममा डोरिएर गइरहेछौँ हामी, भगवानको सिको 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 गर्दै गइरहेछौँ। त्यसैले मैले छोडिदिएँ भने बिग्रिन्छ अर्जुन, सबै मैले कर्म छोडिदिएँ भने सबै स्थिति बिग्रिन्छ। स्थिति बसाल्नको लागि मैले कर्म गरेको हुँ भन्नुहुन्छ। हेर्नुहोस् त कति पवित्र कथा रहेछ, कति दिव्य सत्सङ्ग छ त। यो त कर्मयोग हो है। यो चाहिँ श्रीमद् भगवद् गीताको तेस्रो अध्याय, यो कर्मयोगको रहस्य कसले बताएको हेर्नुहोस् त, कृष्णले अर्जुनलाई है, अर्जुनलाई यहाँ ज्ञान बताउँदै हुनुहुन्छ यो पवित्र। रागान्ध भइकन ठुलो ममता लिएर, रागान्ध भइकन ठुलो ममता लिएर, सामान्यले जसरी गर्दछ कर्म हेर, निराग निर्मल भई बुधले तमाम, उस्तै गरी गर्नु पर्दछ पार्थ काम। आहा, कति दिव्य श्लोक हेर्नु। रागान्ध भइकन ठुलो ममता लिएर, सामान्यले जसरी गर्दछ कर्म हेर। राग आदि न, राग द्वेष काम क्रोध लोभ मोह सबै पर्यो राग आदि भनेपछि। यतिले अन्धो भएर ठुलो ममता लिएर सामान्य व्यक्तिले जसरी कर्म गर्छ हैन, कसैलाई धन धेरै चाहियो कति मेहनत गरिरहेको हुन्छ, धन प्राप्तिको लागि कति कडा परिश्रम गर्छ, त्यो अन्धै भएर हेर्नुहोस् है, राग आदिमा अन्ध भएर त्यस्तो व्यक्ति जसरी कर्म गर्छ हेर, निराग निर्मल भई बुधले तमाम, बुधले ज्ञानीले चाहिँ निराग कुनै पनि राग नराखिकन र निर्मल भएर कर्म गर्ने, त्यसरी गर्नुपर्छ हामीले कर्म। कर्म गर्दाखेरि रागरहित पनि हुनु पर्यो र निर्मल शुद्ध पवित्र भएर कर्म गर्नु पर्यो। अर्जुन, कर्म चाहिँ छोड्न चाहिँ हुँदैन, तर निराग र निर्मल हुनु पर्यो। राग पनि हुनु भएन अनि निर्मल हुनु पर्यो। यी प्रसङ्ग बडा अद्भुतसँग यो तेस्रो अध्याय यति अद्भुतसँग भगवान कृष्णले बताउनु भएको छ। म भ्याएसम्म हजुरहरूलाई आफ्नो क्षमताले भ्याएसम्म व्याख्या गरिरहेको छु है। यो त अद्भुत ग्रन्थ हो। यो गीता ग्रन्थ भनेको सामान्य ग्रन्थ होइन। सबैजना जोडिँदै जानुहोला। एक लाइक पनि गरिदिनुहोस् न हजुर सबैले, नयाँ नयाँ जोडिनु भएको छ होला, सब्सक्राइब पनि गरिदिँदै जानुहोस्, सेयर गरिदिनुहोस् है। सबैले यो च्यानललाई माया पनि गरिदिँदै जानुहोला। बचाउनु छ हजुर, हामीले यसरी सत्सङ्ग गर्न पाइन्छ, बचाउनु होला हजुरहरू सबैले है। लाइक सेयर सब्सक्राइब गरिदिनु होला यो च्यानललाई। त्यसपछि यहाँ भन्नुहुन्छ, मेरो यही बतली ममतानुराग, द्वेषादि छोडी मनको रणतर्फ लाग। दुस्तर्कका वश परिकन बुद्धि भेद, देखाउने नगर पार्थ तिमी उमेद। ल हेर्नुहोस् त के भन्नु हो, कस्तो राम्रो कुरा। मेरो यो कुरा सुनेर तिमी आफ्नो आफ्नो ममतामा अनुराग जुन छ, यो ममता अनुराग सबै छोड न एकपटक। मेरो यो कुरालाई मान न अर्जुन। कृष्णलाई कति धर्म सङ्कट छ। यहाँ अर्जुन, मेरो कुरालाई मानेर तिमीले ममता, अनुराग, द्वेष, काम, क्रोध यी सबै छोड न एकपटक, एकपटक सबै छोडिदेऊ। मैले भनेको कुरो त मान। ममतालाई छोड, रागलाई छोड, द्वेषलाई छोड, अनि तिमी मनको रणतर्फ लाग, रणतर्फ, लडाइँतर्फ लाग न, यो यसमा चिन्ता नगर, दुःखी नहौ। हे अर्जुन, दुस्तर्कका वश परिकन बुद्धि भेद। तिमी तर्क गर्न थाल्यौ कि तर्क गर्ने व्यक्ति कहिले सुखी हुँदैन। किन तर्क गर्छौ? बुद्धि भेद किन गर्छौ तिमी? दुष्तर्क, कुतर्क, विभिन्न प्रकारका तर्क होइन निकालेर आफ्नो बुद्धिलाई भेद किन गर्छौ? बुद्धिलाई किन घुमाउँछौ? हेर्छु, मैले भनेको मान, ममता, अभिमान, सम्पूर्ण द्वेष सम्पूर्ण छाड, राग छाड र देखाउने नगर पार्थ तिमी उमेद। ल यसरी भगवान कृष्णले तेस्रो अध्याय अद्भुत व्याख्या गर्दै हुनुहुन्छ है। अद्भुत भन्दैछु म, किन यो अद्भुत ज्ञान हो। यो समय बडा ठुलो अवसर छ है। सबैले एकपटक हजुर सबैले मेरो यो च्यानललाई लाइक गरिदिनुहोस् त। म लाइभमा आइरहेको छु है, जति जोडिनु भएको छ, को को हुनुहुन्छ म देख्दिनँ, तर एक लाइक चाहिँ गरिदिनुहोस् न। सब्सक्राइब र लाइक नछोड्नु होला है, सबैले गरिदिँदै जानुहोला। च्यानललाई नि बचाउनु छ नि त, त्यसै कारणले है म यो लाइभमा पनि आइरहेको छु। अब अर्को यहाँ हेर्नुहोस् है, यही तेस्रो अध्यायमा भन्दै हुनुहुन्छ कृष्णले, कर्तृत्वले प्रकृतिको गुण कार्यमाथि सन्ताप मूर्ख जन गरेछ अनेक भाँति। ज्ञानी रहन्छ फरकै सुख शान्त रम्य, देखेर कर्म गुणको सब तारतम्य। यहाँ के भन्नुभयो? कर्तृत्वले प्रकृतिको गुण कार्यमाथि सन्ताप मूर्ख जन गरेछ अनेक भाँति। जसमा कर्तृत्वपन छ, म गर्नेवाला हुँ भन्ने अहमता छ, यस्तो विभिन्न कर्म गर्छ अहम लिएर भने त्यसलाई चाहिँ सन्ताप भएर मूर्खजन धेरै के गर्छ, मानसिक दुःखमा भइरहेको हुन्छ। यहाँ हेर्नुहोस् है, ज्ञानी कस्तो हुन्छ? ज्ञानी रहन्छ फरकै सुख शान्त रम्य। ज्ञानी चाहिँ फरक हुन्छ है अर्जुन, सुख नै हुन्छ, शान्त हुन्छ, रम्य हुन्छ, शान्ति हुन्छ, शान्त हुन्छ। जो शान्त छ नि त्यो सुखी हुन्छ, यति बुझ्नु होला। जो शान्त छ त्यो सुखी हुन्छ है। यो बडा ख्याल गर्ने कुराहरू। देखेर कर्म गुणको सब तारतम्य। ज्ञानी चाहिँ सबैको कर्मको गुण बुझ्छ अनि के हुन्छ, शान्त हुन्छ। ज्ञानी सबै कुरा बुझेको हुन्छ अनि उसले गरेको न कर्म बन्छ, न पुण्य बन्छ, न पाप बन्छ। हेर्नुहोस्, अनि त्यो पुरा स्थितिमा ऊ आनन्द शान्त भएर सुखसँग रहेको हुन्छ। उसले कर्मै गरे पनि फल बन्दैन, भगवान्ले गरेका कर्मबाट पनि फल बन्दैन है। यो अति पवित्र प्रसङ्ग बुझ्नुभयो। जोडिँदै जाउँ न हजुर, सबैजना जोडिँदै जाउँ त। यति पवित्र ज्ञान भइरहेछ, हजुरहरू कोही नछुट्नु होला है। हजुरहरू सबैको लागि दिव्य। म नत्र यतिखेर म लाइभ आउँथेँ होला त, सोच्नुहोस् न। मेरो एउटा लक्ष्य छ के, हजुरहरू पनि र म भएर एउटा काम गर्नु छ, यो च्यानललाई बनाउनु छ र यसै गरी दैनिक रूपमा सत्सङ्ग यसै गरी चलोस्। कहिले पनि हामीलाई सत्सङ्गको अभाव नहोस् है। सत्सङ्ग नभइकन हाम्रो जीवन सफल हुँदैन हेर्नुहोस् त। त्यसैले त भगवान् कृष्णले अर्जुनलाई कति सम्झाउनु भयो, कति सम्झाउनु भयो हेर्नुहोस्। यति दिव्य ज्ञानहरू बताउनु भएको छ कर्मको विषयमा हेर्नुहोस् त। राखेर भित्र मनमा, हेर्नुहोस् है अर्जुनलाई भन्नुभयो, राखेर भित्र मनमा दृढ यो विवेक, कर्तव्य कृत्य गर्दै गर एक एक। कर्तव्य चाहिँ कहिले विमुख हुनुहुँदैन, कर्तव्य विमुख चाहिँ हुनुहुन्न है। आसक्ति राग ममता उसमा नहोस्, केही हुँदैन यसले तिमीलाई दोष। कर्म गर्दा के हुन्छ? आसक्ति बिना कर्म गर्यो भने त्यसबाट दोष लाग्दैन। आसक्ति भएर लिप्त भयो भने चाहिँ त्यो दोषी भयो। बिना राग द्वेष ममता आसक्ति केही नभइकन कर्म गर्यो भने दोष लाग्दैन। बुझ्नुभयो? कति पवित्र कथा, आहा, कति पवित्र ज्ञान। यो हो ज्ञान भनेको है। ज्ञान त यो हो। कथाले चाहिँ चित्तशुद्धि गराउँछ, बुझ्नै पर्ने कुराहरू चाहिँ यहाँ छन्। सब जोडिँदै जाउँ है हजुर, सबै जाउँ है। के भन्नुभयो? राखेर भित्र मनमा दृढ यो विवेक, कर्तव्य कृत्य गर्दै गर एक एक। कर्तव्य आफूले गर्नुपर्ने कर्तव्यबाट चाहिँ च्युत कहिले हुनु हुँदैन, कर्तव्यबाट पतित हुनु हुँदैन है। हाम्रो कर्तव्य के हो त? यो चाहिँ ख्याल राख्नुपर्छ, बडा विचार गर्नुपर्छ। आफ्नो कर्तव्यबाट चाहिँ कहिले पनि छुट्नुहुन्न। हेर्नुहोस्, कर्तव्यबाट गर्नुपर्ने कर्तव्य कसले गर्दैन त्यो महाघोर नरकमा पर्छ। सोचेर गर्ने। अनि आसक्ति राग मनमा उसमा नहोस्, केही हुँदैन यसले तिमीलाई दोष। ल, आसक्ति नराख्नु, राग नराख्नु, ममता नराख्नु, यति नराखिकन तिमीले कर्म गर, केही पनि दोष लाग्दैन। ल, केही दोष छैन। भगवान्ले भनेपछि पुगेन र? स्वयं भगवान्ले भनिराख्नु भएको छ, तिमी यसो नगर, यसो नगर, यसो गर, यसो नगर। यस्तो भन्दिने हामीलाई भइदिए कति आनन्द हुन्छ। हेर्नुहोस् त, भगवान् स्वयं साथमा रहेर अर्जुनलाई यस्तो भाग्य, यति बडा भाग्य अवसर मिलाएको छ। हेर्नुहोस् त, कृष्णले कति मजाले सम्झाउनु भयो अर्जुनलाई। हेर्नुहोस्, अति पवित्र ज्ञान हो यो है। जोडिँदै जाउँ है हजुर। त्यसपछि यहाँ भन्नुहुन्छ, ज्ञानी मनुष्यहरूको पनि पार्थ कृत्य सारा निज प्रकृति माफिक हुन्छ नित्य। आखिरीमा प्रकृति लङ्घनमा कसैको सामर्थ्य छैन, सब खेल छ यो उसैको। हेर्नुहोस् त, के गरौँ, उपाय छ त यहाँ? ज्ञानी मनुष्यहरूको पनि पार्थ कृत्य सारा निज प्रकृति माफिक हुन्छ नित्य। आखिरमा प्रकृति लङ्घनमा कसैको सामर्थ्य छैन, सब खेल छ यो उसैको। बुझ्नुभयो? ज्ञानी मनुष्यहरूको पनि काम, कृत्य भनेको कर्म, सारा निज प्रकृतिबाट पनि माफिक हुन्छ। गरिएका जे जे गरियो, कहीँ काहीँ नराम्रा कर्मै भएछन् भने पनि त्यो माफिक हुन्छ ज्ञानीको। हेर्नुहोस्, ज्ञानीबाट त कर्म फलै बन्दैन। यहाँ हेर्नुहोस् है, माफिक हुन्छ नित्य। आखिरमा प्रकृति लङ्घनमा कसैको, प्रकृतिलाई चाहिँ उल्लङ्घन गर्न कसैले पनि सक्दैन। यो कुरो भन्नु, प्रकृति लङ्घनमा कसैको सामर्थ्य छैन, सब खेल छ यो उसैको। ल, प्रकृतिको खेललाई कसैले उल्लङ्घन गर्न सक्छ? सक्छ त हजुर? ल भन्नुहोस् त, प्रकृतिको यो सबै विधाताको भाग्यका यी कुराहरूलाई कसैले मेट्न सक्छ त? हेर्नुहोस् त, यी कुराहरू यति अद्भुत पो कुरा छन् त गीतामा। हेर्नुहोस् त, त्यो सारा अद्भुत गीता हो हजुर। सबजना जोडिनु, एकपटक सबैले लाइक गरिदिनुहोस् न हजुर, सबैले एकैचोटि गरिदिनुहोस् त यो च्यानललाई, र सब्सक्राइब पनि गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्, तिनवटा कुरा है। हेर्नुहोस्, थामी तिमी पनि तसर्थ सदा स्वधर्म। कृष्ण भन्नुहुन्छ अर्जुनलाई, थामी तिमी पनि तसर्थ सदा स्वधर्म, गर्दै रहु प्रकृति माफिक पार्थ कर्म। कर्म गर्दै जाऊ तिमी, कर्म चाहिँ गर्दै जाऊ, गर्दै जाऊ, गर्दै जाऊ, आफ्नो पाराले गर्दै जाऊ, नछोड, कर्म नछोड है अर्जुन, गर्दै जाऊ आफ्नो स्वधर्मलाई थामेर। त्यसपछि जो हुन्छ होस् सुख सङ्कट लाभ हानि, जे हुन्छ हुन्छ, सुख होस् सङ्कट होस् लाभ होस् हानि होस् सबै सौ, लाभ मिले मिलोस् हानि भए नि होस्, जेसुकै होस् कर्म चाहिँ नछोड, गर्दै गर्दै गर्दै। ल यो हामीलाई ठुलो शिक्षा छ कि छैन? ल भन्नुहोस् त, कति दिव्य ज्ञान छ, कति ठुलो शिक्षा छ, बुझ्नु भएको छ यो कुरो? अहिले मैले भनेको कुरो बुझ्नुभयो? कर्ममा जे हुन्छ हुन्छ, लाभ हानि होस् कि जेसुकै होस् चाहिँ गर्दै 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 अगाडि बढ्नुपर्ने रहेछ, बुझ्नुभयो? लाभ मिलोस् कि हानि मिलोस् त्यसको वास्ता नगर्ने, आफ्नो कर्तव्यबाट चाहिँ आफ्नो गर्ने कर्तव्य चाहिँ स्वधर्मपूर्वक गर्दै जाने, आफ्नो धर्मपूर्वक, धर्म नछोडिकन कर्म गर्दै जाउँ, धर्म चाहिँ नछोडौँ है। कृष्णले भन्नुभएका कुरा हेर्नुहोस् त, कर्मयोग कति पवित्र कुरा बुझ्नुभयो सबैजनाले है त? बुझ्नुभयो कि बुझ्नु भएन? जो हुन्छ सुख होस् सुख सङ्कट लाभ, सुख होस् सङ्कट होस् जेसुकै होस्, लाभ होस् हानि होस्, सारा सहो हृदयले पीर केही नमानी, सबै सह हृदयले सौ, पीर पनि केही नमान। आहा, यस्तो अद्भुत छ कि छैन यो ज्ञान? हेर्नुहोस् त कति अद्भुत ज्ञान छ यो। यहाँ भन्नुहुन्छ यो कृष्णको सदुपदेश सुनेर फेरि श्रीकृष्णकै बदनतर्फ पुलुक्क हेरी, जोडेर हात कन नम्र भएर भारी, सोधे पृथा तनयले बहुतै विचारी। सबै घोरिएर सुन्नुभएछ अर्जुनले है। अनि यी कुरा सुनेपछि के बोल्न मन लाग्यो अर्जुनलाई, अनि भगवान् कृष्णपट्टि पुलुक्क फर्केर हेर्नुभयो, पुलुक्क हेर्नुहोस् है। अनि हात जोड्नुभयो, नम्र हुनुभयो, अनि विचार गरेर पृथा तनयले धेरै विचार गरेर अब सोध्न थाल्नुभयो। हेर्नुहोस् है कति राम्रो कुरा हो। बिग्रन्छ पाप गर्दा गर्दिन पाप है, बिग्रन्छ पाप गर्दा गर्दिन पाप, भन्दैछ आफू तर आखिर गर्छ पाप। ल हेर्नुहोस् है अर्जुन, यो को रहेछ बलपूर्वक चित्तलाई, लाई दिने कलुषमा सहसा फुलाई। पाप गर्दा बिग्रिन्छ, नराम्रो हुन्छ, अहित हुन्छ, गर्दिन पाप भन्न चाहिँ गर्छ, अनि भन्दैछ आफू भन्दैछ गर्दै पनि छ। पाप गर्दा यो गर्दा पाप हुन्छ पनि भन्छ, अनि त्यही गर्छ। हेर्नुहोस् न कस्तो अचम्म, अचम्म त यो पो छ त। यो को रहेछ बलपूर्वक चित्तलाई, लाई दिने कलुषमा। यो को रहेछ यो बलपूर्वक यो चित्तलाई चाहिँ पापप्रति लगाइदिने चाहिँ को हो? हे भगवान्, यो बलपूर्वक चित्तलाई पापमा प्रवृत्त गराइदिने चाहिँ को रहेछ? यो बुझाउन को छ भगवान्? यो चाहिँ बुझ्न पायो भने त्यो बलपूर्वक यो चित्तलाई पापपट्टि प्रवृत्त गराइदिने चाहिँ को रहेछ? हेर्नुहोस् है, यही क्रोधको जड छ काम यही भनिन्छ, उत्पन्न यो बुझ रजो गुणबाट हुन्छ। ल, पापी छ यो सकल लोक विनष्ट गर्छ, सम्पूर्णको विकट दुश्मन यो ठहर्छ। यो क्रोधको जड के रहेछ? काम है, बुझ्नुभयो? क्रोधको जड के हो? काम हो है। अनि उत्पन्न हुन्छ यो चाहिँ कहाँबाट त भन्दा रजोगुणबाट, रजोगुणबाट नै हो महापाप हुने है। यो चाहिँ हामीले बडा के ख्याल राख्नु पर्यो भने रजोगुण चाहिँ हाम्रो मनमा आउनै दिन हुँदैन। आउँछ नि कहिलेकाहीँ, भएको केही हुँदैन, कहिले उसै दुखी भए हुन्छ, खुइया गरे हुन्छ, रिस आउँछ होइन। यो सबै रजोगुणले यति गराउँछ मान्छेलाई, हेर्नुहोस् पत्तो नै खाडालमै हाल्छ। सबभन्दा खतरनाक चाहिँ रजोगुण भनेको छ अझ है। हेर्नुहोस् रजोगुणबाट हुन्छ यो भन्नुभयो कसले त? कृष्णले अर्जुनलाई है। यो क्रोधको जड छ काम यही भनिन्छ, उत्पन्न यो बुझ रजो गुणबाट हुन्छ। पापी छ यो सकल लोक विनष्ट गर्छ, सम्पूर्णको विकट दुश्मन यो ठहर्छ। सबैको दुश्मन चाहिँ यही रजोगुण रहेछ, रजोगुण बाहेक अरू केही होइन भन्नुहुन्छ कसले त? कृष्णले है।
रजोगुणबाट चाहिँ जोगिनुपर्छ है। रजोगुण चाहिँ बडा खतरनाक। हेर्नुहोस्, चित्तलाई चञ्चल गराइदिने, काममा प्रवृत्ति गराइदिने, आसक्ति बनाइदिने, वासनामा फसाइदिने हैन, त्यसपछि लोभमा प्रवृत्त गराइदिने, मोहमा डुबाइदिने, सर्वनाश पारिदिने जति चाहिँ रजोगुण हो। हेर्नुहोस्, अरूले होइन, तमोगुणले बरु त्यति गर्दैन, रजोगुण खतरनाक है। यो चाहिँ विचार गर्नलाई बडा विचार, रजोगुणबाट चाहिँ बस्नु छ। दुश्मनै भनेको छ यता, दुश्मन र यो रजोगुण त है। यो तेस्रो अध्याय यो गीताको, यो श्रीमद्।